ट्यारिफले लोकल इन्डस्ट्रीलाई सपोर्ट गर्ने अथवा त्यसलाई निरुत्साहित गर्ने काम चाहिँ पक्कै पनि गर्छ। तर कस्तो हुनु पर्यो भने त्यसलाई क्यालिब्रेट गर्ने कुरामा चाहिँ सरकार पनि चनाखो हुनु पर्यो र कतिपय अवस्थामा त्यो वस्तुको प्रकृतिको हिसाबले एउटा कुनै वस्तुको निमित्त चाहिँ कच्चा पदार्थ हुने, अर्को प्रयोजनको लागि त्यो अन्तिम वस्तु हुने, त्यस्तोमा चाहिँ फेरि फरक कायम गर्न गाह्रो हुन्छ। त्यो चाहिँ त्रुटिपूर्ण हो। त्यो त्रुटिपूर्ण मैले त्यही बेला पनि किन भने हो भने व्यक्तिले पनि बोकेर हरेक दिन ल्याउन सक्ने, नजिकको बजारबाट ल्याउन सकिने, चाहे त्यो उत्तरतिरको बजारबाट होस्, तातोपानीबाट अथवा दक्षिणतिरको रक्सौलबाट होस्, ल्याउन सकिने सामानको हकमा किन जान्ने भएर हामीले भन्सारको दर बढिराख्ने, त्यो सामान्य ज्ञानको कुरा हो। त्यही भएर अघिल्लो साल चाहिँ होइन यसलाई चाहिँ हामीले डोमेस्टिक प्रोडक्सनलाई इन्करेज गर्नुपर्छ भनेर हामीले एकदम बढाएको थियौँ। होइन यो बढाउँदाखेरि त मान्छेले गोजीमा बोकेर आउँदो रहेछ नि, त्यही भएर घटायौँ भने तर्क नै बकमफुसे तर्क हो, कुनै नयाँ ज्ञान चाहिँ होइन। 7 सालदेखि नै थाहा भएको कुरा हो। 7 सालदेखि नै थाहा भएको कुराको हामीले किन जान्ने भएर बढाउने, पपुलर हुनु भने त एक साल पपुलर हुने भने त बढाइदिने, राष्ट्रवादी भइदिने, अर्को साल चाहिँ होइन राजस्व नै आएन, चोरी भएर आयो भने घटाइदिने, त्यो काम चाहिँ गर्नु हुँदैन थियो।